सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा हैन। आज चाहिँ म भोजपुर जाँदैछु नानीहरू पुर्याउनको लागि। आज चाहिँ छोरीहरूलाई पुर्याइराख्नु पऱ्यो देउरालीसम्म। भोलिदेखि स्कुल लाग्दैछ। यता शर्मिला राईले चाहिँ रेडी गर्दैछिन्, हाम्रो भान्जीको कपालहरू बाट्दैछ।
मभन्दा अग्लो साथीहरू।
अल्गो अब यसरी अल्गो हुनुहुँदो रहेछ। ऊ तल 1 फुट तल बसेर छ भने शर्मिलाले चाहिँ भेट्दै छैन झन् झन्। भान्जी चाहिँ भर्खर कति 11-10 वर्ष पुग्नुभयो। ठुली बहिनीको छोरी हाम्रो भान्जी 6 फुट हुने रहेछ भान्जी। भलिबल खेलाडी बनाउनुपर्छ हाम्रो भान्जीलाई। ट्याम नाक नाकमा हान्छ नि होइन। अनि त्यही हो, अब हामी चाहिँ खानासाना खान्छौँ अनि लगेर यहाँ तल कि तल गाडी लाग्छ, भोजपुर जान्छौँ होइन। एकदमै हेरेर साथ दिनु होला है त।
ल यता चाहिँ अरेन्द्र नानीहरू पुऱ्याउनु जानलाई रेडी गर्नुहुँदैछ है साथीहरू, जुत्ताहरू लाउनु हुँदैछ। यहीँ कुकुर पनि आएर बसिरहेको छ, कुकुर। ल यता चाहिँ हाम्रो भान्जी रेडी गरिसक्नुभयो, जुत्ता लाउनु हुँदैछ। पुङसम्म राई चाहिँ कता गयो? कोही चाहिँ यता बसेर लाउँदैछ नि जुत्ता।
छोरीहरू रेडी भएको? लु झोलाहरू बोक, लु जानुपर्छ अब। अहिले गाडीले छोड्छ अब घरमा। मोमो खाने पैसा दिँदैछ माइजूले, पैसा नि छैन होला बिचरा।
मोमो खाने पैसा त के राखेको?
गएको ल बाई बाई।
हस् लु जानु, बाई बाई।
मैले केही त भुलिनँ। ए मेरो फोन झार त,
फोनमा हेर। लु राम्रोसँग पढ्नु, राम्रोसँग जानु है।
ल हिँड्नु, ल हिँड्नुहोस् भान्जी। अँ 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 ल साथीहरू, यो चाहिँ आलु नानीहरूलाई यसो तरकारी पुऱ्याइदिइराख्नु पऱ्यो भनेर आलु लाँदैछु। नजिक अब भोजपुरमा अलिक सहज हुन्छ काठमाडौँमा भन्दा चाहिँ। यसो तरकारीहरू घरबाट आफूले सकेको के केहरू लगेर लान सकिन्छ होइन। गाउँमा आफ्नो फलेको आफ्नो फलाएको आलु, मकैको चामलहरू, गाउँको पिठोहरू, हाम्रो गाउँमा यस्तै यस्तै कुरोहरू चाहिँ उत्पादन हुन्छ। ल बाबुहरू कुद्यौ। नानीको त झोला लामो भएन नाम ल हुन्छ होला। लु हामी चाहिँ अब गाडी लाग्ने ठाउँमा आइपुग्नु लागि पुग्नमा छिटो अब है छोरी आइपुग्नु लागि। अब यहीँ पर हो, नजिकै छ, धेरै टाढो छैन। अब चाहिँ गजब भएछ बाटो। यहाँ चाहिँ सोलिङ हुँदैछ। यो चाहिँ मयङ डाँडा जाने रोड हो साथी हो। यसचोटि यो 2700 2800 कि 2900 घनमिटर चाहिँ सोलिङ परेको छ। यहाँ चाहिँ सोलिङमा काम गर्दैछौँ हामी मजाले। यता चाहिँ के अरे गेबिन जाली छ, यो जाली हालेर मात्रै यहाँ चाहिँ सोलिङ हुन्छ। अगाडि जाऊ एकजना। र हामी चाहिँ आइपुगिसक्यो। यहाँ चाहिँ गाडी लाग्छ हाम्रो देवान दाईको गाडी। यहाँ कुपाखाम भन्छ यहाँ चाहिँ है। कुपाखाममा अब चाहिँ हामी गाडी साडी जाँदैछौँ। अगाडि मान्छे झेलमा बस्नु हुने। ए ल ल ल ल जाउँ दाइ। ल अब भने चाहिँ भोजपुरसम्मको यात्रा सुरु भयो है। हाम्रो छोरीहरूलाई पुरै राख्नुपर्छ। यता हाम्रो भान्जी मामाले गाउँमा आउनुभएको बल्ल बल्ल बिचरा अचार।
ए
ए पुग्नेमा त निदाएको छैन भान्जी।
पुरै यतापट्टि फलेको
हो
उसको गाडी के अरे खोजिलाको जाने थियो गाडीमा, गाडी हो कि तपाईँको घरमा कति तिर्नुपर्ने।
कहाँ चाहिँ भन्ने रहेछ नि, जाने थियो नि बिचराको कति खर्च हुन्थ्यो बनाउनु सनाउनु।
मानवीय क्षति हुने थियो, फेरि मानवीय क्षतिमा कति पर्ने।
हजुर देउराली आइपुगेका छौँ है।
त्यो लक भयो हो त्यसो।
लु खोल्नु झर्नु ल। माथि आलु छ नि दाजु,
पछाडि बसौँ।
ए पछाडि, यता पछाडि है निनम, यहीँ बोरामा आलु छ हौ।
झर न तर त्यो लेस बाँध त झरेर।
कहाँ बस्दैछ यिनीहरू चाहिँ? नयाँ छ मुनि पऱ्यो कि के हो? ए यहाँ अँ हो, त्यो चाहिँ हो। लु जाऊ।
खै ब्याग तिमीहरूको?
ब्याग हेर नानी, ब्याग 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 कता छ?
ब्याग बोक केटाकेटी हो। ब्याग बोक। लु लामो तसो छ त ब्यागको त।
ल जाऊ, गएर आराम गर।
हेर्न बहिनी।
ल जाऊ जाऊ जाऊ, ल जाऊ हामी दाजु।
यता एकछिन यतै साइडमा गाडी जान्छ जान्छ।
ल बिस्तारै जाऊ है।
बुढोको नम्बर कति हो?
हाम्रो बाबाको भोजपुर आइपुग्यो।
पुग्यो बल्ल अहिले।
गाउँले हो। अब
यहाँ झ्याउझ्याउ गर्दैछ।
यात्रा पुरा गऱ्यो।
ल।
कति बजे जाने?
1:30 2 बजी।
2 बजे। भरैतिर मिलाउँला है दाजु भाडा सबै। ल साथीहरू, म चाहिँ एकछिन बजारतिर घुम्न जाँदैछु। अब यहाँ हामी चाहिँ बस स्टेसन, हाम्रो पाङखाङको गाडी चाहिँ यहाँ लाग्छ। यो नगरपालिका यता पर्छ, यहाँनिर ट्याक्क। अनि केही मासतिर थोरै सपिङहरू छ, सपिङहरू गरेर बिस्तारै फेरि म चाहिँ फर्किनेछु। बजारतिर घुम्न जाउँ अब एकछिन। क्या मिठो घाम लागेको गर्मीमा। साथरे पानी, यो चाहिँ बजारको बिचभित्र भएको पानीको मूल हो। साह्रै मजाको पानीको मूल छ यहाँ चाहिँ। यो पानीले गर्दा चाहिँ धेरैजनालाई पिउनु योग्य पानी, कपडा धुन नुहाउन एकदमै राम्रो छ। Orchid soap
360।
360 भयो। यसमा चाहिँ मैले औषधि लिइसकेको छु। यो चाहिँ एलर्जीको औषधि, टक्क 360 रुपियाँ भन्नुहुँदैछ होइन।
भिडियो बनाउनु।
बजार घुम्दैछु मजाले। यो चाहिँ चार घन्टाको एरिया हुन्छ यता चाहिँ। पुरानो बस्ती, पहिलादेखि यता चाहिँ बाक्लो घर थियो मैले चिन्दादेखि है। कस्तो घाम त यार, जेठ असारको सानो हिजो अस्तिसम्म पानी परेको परेको थियो, अहिले घाम लागेर डह्रो भएर यस्तो छ अवस्था। डाँडा गाउँ एरिया है यो चाहिँ साथी हो। ठ्याक्कै यो चाहिँ भोजपुर टुँडिखेल मुनिको बस्ती हो। भोजपुर बजार घुमौँ है साथी, रमाइलो छ, सब चिज पाउँछ यहाँ चाहिँ। पुरै तोरण टाँगेर छ यहाँ चाहिँ। केही सपिङहरू बाँकी छ, सपिङहरू गरेर चाहिँ फेरि फर्किनु पर्ला घर है। मैले चाहिँ सहिलो नपाकेर पुरै केसेस पनि गाडी साडेको छु है साथीहरू आज चाहिँ। ल भोजपुरमा चाहिँ नि के अरे यहाँ शहीदहरूको चाहिँ नि के अरे यहाँ चाहिँ शालिग छ है, हेर्नुहोस् है। यस्तै ठ्याक्कै टुँडिखेल मुनि हो। रामप्रसाद राई। के गरेको बाबुहरू? खेलेको हो? ए के खेलेको? यहाँ पानी रहेछ त टन्नै।
हामीले
मानव मन्जु हजुर खोला लिएर आएको हो र?
खोला
ठुलो खोला आएछ है, पुरा पानी बगिरहेछ नि त्यहाँ तल होइन? ए उ त्यो चरा पनि मारेछ त कसले नि? चरा मारेको बाबुले?
होइन, यस्तै थियो।
कसले मारेछ है?
आज राति
आज राति मरेको हो?
हिजो आज राति मरेको थियो बिरामीले।
ए आज राति मरेछ?
अनि हामी त पौडी खेल्दै थियो।
यस्तो छ। पौडी खेल्दै थियो? अनि आज किन स्कुल छुट्टी हो?
हो,
कतिमा पढ्छ बाबुहरू?
हामी चारमा,
अँ 4मा हो?
यो चाहिँ दुईमा, यो चाहिँ
ए 3मा र 4मा? ल ल खेल्न ल।
यो चाहिँ तिनमा।
यहाँ चाहिँ मैले गम्बुट पनि लिइसकेको छु, सपिङ गर्दैछु म चाहिँ है। यो चाहिँ हिलोमा लगाउनको लागि चाहिँ धेरै है। ल सबै लाग्यो है। ल भने चाहिँ मैले सपिङहरू गम्बुट ल्याएको छु, अरू त केही पनि किनिएन। हिलोमा यो चाहिँ गजब काम लाग्छ कि। फर्किँदैछु अब यहाँ तल केही फलफुलहरू लिनु पर्ला यसो चाहिँ के अरे अहिलेको सिजनको काँक्रो साँक्रोहरू भेटियो भने खतरा लाग्नुपर्छ गट्टाङ टाङ। सब्जी पसलतिर आइपुग्यो साथीहरू। अङ्कल आरामै हुनुहुन्छ?
हजुर आरामै हजुर।
के के छ हाम्रो सब्जीहरू चाहिँ?
सब्जीहरू यस्तो छ, काउली, सिमी,
काँक्रो साँक्रो, काँक्रो यति नै हो अङ्कल, अरू छैन?
काँक्रो।
अलिक फ्रेस ताजा।
फ्रेस त छैन अहिले, भर्खर हिजो आएको काँक्रा।
यो सुकिसकेको छ त नि,
के गर्नु, घाममा राख्यो भने हिजो आएको यही त हो।
दुइटै राखौँ, केही छैन त हौ
त्यसलाई कुन चाहिँ लानुहुन्छ?
यो।
त्यो 170।
ओहो
कोला त अहिले के
बढेछ है दर्जा कति रहेछ?
19वटा छ, 1.5 डजन न त्यसलाई 150 चाहिँ 225, 1वटा पनि छैन।
ए 20वटा। अब त आउनु पर्ने त, लिची त भयो त सिजन।
सिजन त भयो, तर अहिले काटेरै हाल्नुपर्छ ल।
काटेर हाल्नु न, मिलाएर एक पाउ राखिदिनु न। यो स्याउ चाहिँ मैले अस्ति कार्टुन ल्याएको छु कि, खत्तम स्याउ हालिदिएर खत्तम गरिदियो।
काट्नु तपाईँ भन्नु हेर्नु। ए यो सिद्रा कसको?
सित्र कसको
अँ ए छोरीलाई
कति भयो आन्टी?
कति भयो हिसाब गर्दै न।
हिसाब गरिदिनु।
कोला 225, 1.5 डजन 19 कोसा छ। 225, 150, 375, 120, 495।
375। ल हुन्छ अङ्कल, म लागेँ ल।
ल।
ल सपिङहरू सकिएको छ, अब भने चाहिँ लाग्नु पर्ला। ल अब चाहिँ हाम्रो फेरि बस लाग्ने ठाउँमा आइपुग्यो। अब हामी चाहिँ बिस्तारै फर्किन्छौँ है त। देवान दाइ खेलिराख्नु पर्छ। आँखामा कि अठमा। ओफ ओफ ओ दाइ, तपाईँहरू पनि हो जाने? यहाँ बस्दा हुन्छ म दाइ यहाँ। ल हामी चाहिँ जाने बेला भयो, अब हामी चाहिँ जाँदैछौँ। खै त म बस्छु यहाँ बिचमा। घरतिर होइन, भोजपुरतिर अब सपिङहरू सकेर सबै।
हाम्रोतिर हिजो पनि पानी पर्यो,
ल हामी चाहिँ लाग्दैछौँ है भोजपुर बजार।
कसले भन्नु, मजाले घाम लागिरहेको थियो हिजो पनि।
साह्रो त परेन, पुरै छिटिएर अनि।
बसिरहेको एकछिन अब दाम किन्ने सिन्ने सबैजनाले अनि घरमा जाने इत्यादि यता जानुहुन्छ कि। पाउनु त पाउँछ गाउँमा, अलिक महँगो पर्छ, यहाँतिर अलिक सस्तो हुन्छ भनेर। यहाँ चाहिँ 20 मिनट 15-20 मिनट आधी घन्टा जस्तो चाहिँ मान्छे अल्मलिन्छ। त्यसपछि यहाँ बसेर खाजा खाँदैछ साथीहरू। दावा बल्लौटे बजार यस्तो छ हेर्नुहोस्, यता भोजु पऱ्यो सर यता जाने हामी चाहिँ। अब फेरि दावाबाट हाम्रो चाहिँ यात्रा सुरु हुँदैछ, हामी घर जाँदैछौँ है। सबैजना आइसक्नु भएको छ। यहाँ एकजना पेसेन्जर भोजमा छुटेछ र हामीले चाहिँ एकछिन वेट गरेको। लगाउँ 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 लगाउँ, फुल प्याक भएछ अब। लगाउँ है लगाउँ। है हामी चाहिँ अहिले है यहाँ चाहिँ तिनमा हाम्रो पेसेन्जरहरू दाजुहरू यता बहिनीहरू झर्नुहुँदैछ। ल दाजु जानुहोस् है बिस्तारो। सुरेन्द्र
फोन गरेर के गर्नु त, म
ल हामी चाहिँ तिनमा आइपुगेको छौँ है, अब फर्किँदैछौँ। लगभग लाग्यो अब आधी घन्टा 20 मिनट जस्तो।
के को जान्छ?
गाउँ अब यो। ल साथीहरू हामी चाहिँ झर्नु हुँदैछ हाम्रो भान्जाहरू। म चाहिँ अलिकति केही माथि कुपासम्म, कुपाखाम भन्छ त्यहाँसम्म जाने हो। हजुर ए मेरो
ठाडो पऱ्यो धन्न। कसको?
मेरो त्यो गम्बुट पनि मेरो, हँसिया पनि मेरै हो। त्यो भान्जाहरू बस्नुहोस् है, लागेको हामी।
हुन्छ आमा।
अस्ति बिरुवाको 3-4 हजारको चिराउटोको सुकी मर
बिग्रिएछ अस्ति पहिरोले।
आइपुग्यो साथी। अब चाहिँ घर भ्यान चढेको ठाउँ आइपुग्यो। अब आजको यात्रा चाहिँ सकिएको छ है। ल आइपुग्यो, सक्यो, अब जाउँ। अनि आज हजुर ए जाने हो, जाउँ न त ल। आउनु न, जाउँ माथिसम्म। अनि सोपिङहरू गर्नको लागि नानीहरू पुऱ्याउँदै केही सामानहरू पनि किनेर आइयो अब चाहिँ होइन। अनि हेरेर एकदम साथ दिनुभयो। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने छ। हाम्रो च्यानल सबिला ब्लग नेपालको यसलाई सब्सक्राइब गर्नुहोला। अनि हाम्रो भिडियो हेरेर एकदमै के कस्तो हुँदैछ लाइक कमेन्ट सेयर गर्दै हामीलाई सपोर्ट गरिदिनु भन्दै आजको भिडियोहरू चाहिँ बिदा हुन्छ है। Bye bye.